साथीहरू, हामी घरमा आयौँ, बस्यौँ अनि भाले काटेर मासु भात खायौँ। अब चाहिँ हामी बिदा भएर होइन, घुम्न जाँदैछौँ। साँझ फेरि आउन चाहिँ घरमै आउँछौँ, तर घुम्न जाँदैछौँ। आमा, कस्तो लाग्यो? दिदीसँग फोनमा कुरा भएको थियो कहिले काहीँ?
एकदमै राम्रो लाग्यो। अनि एकदम नानी आउनुभयो, एकदमै खुसी लाग्यो। अनि मेरो छोरीलाई आउने बेला सम्मान गर्नु पर्ला, माला लगाइदिनु पर्ला, खादा लगाइदिनु पर्ला भनिरहन्थेँ, कहिल्यै पनि भएको थिएन। आज उहाँ आउने बेला अनि मैले माला उनेर राखेको थिएँ अनि सबैलाई लगाइदिएँ। धेरै खुसी लाग्यो। एउटा एकदम मेरो छोरीको माला लाउने मेरो हातबाट अवसर आयो, बल्ल हिजो जुट्यो भने। अनि एकदमै खुसी छु म।
है, चार बहिनी छोरी हुनुहुन्थ्यो, अनि अब धनमायासित पाँच बहिनी, चञ्चला दिदीसँग छ बहिनी छोरी भइगयो।
देवी नानीसित सात बहिनी।
हामी त छोरी, मेरो बाबामा त छोरीको धनी, पुरै धनी साथीहरू, एकदम धनी हुनुभएको छ। दिदीले त्यति टाढाबाट मेरो बुवा आमालाई आफ्नै बुवा आमा सम्झेर कति व्यस्त हुँदा हुँदै पनि समय मिलाएर भेट्न आउनुभयो। दिदीलाई thank you so much, I love you दिदी, धेरै धेरै माया छ।
मेरो तर्फबाट very, very I love you.
अनि म्याउसुलीलाई पनि म्याउसुलीलाई पनि धेरै माया छ, मेरो मायालाई पनि धेरै माया छ।
तपाईँलाई पनि सेम टु you छ।
बुवा, हजुरलाई चाहिँ कस्तो लाग्यो?
हजुर। राम्रो लाग्यो बाबु। म त आज कस्तो निराशमा थिएँ, छोरी आएर कति उज्यालो भयो। साथीहरू आएर, मेरा नानीहरू आएर
हो बुवा, एकदम खुसी लाग्यो धेरै।
किन नि निराशमा हुनुहुन्थ्यो? किन निराशमा हुनुहुन्थ्यो?
अन्त छोरी बाउ कता छौ कता, अनि योचोटि आज देख्दाखेरि त भरि मन भयो हेर।
ओ ल, धन्यवाद छ। अनि दिदीलाई कस्तो लाग्यो दिदी?
एकदम खुसी, एकदम रमाइलो, आमा भेट
हो, एकदम।
आउँदा एकदम एकदम।
ल, खुसी लाग्यो मलाई पनि। अनि बुवा, एउटा गीत सुन्ने हो कि?
सुनौँ। मेरो?
अँ।
ओहो।
ल बुवा, गाउनु बुवा।
के गाउने हो त गाना? ओहो।
जे भए पनि सुनौँ एउटा।
एउटा।
अँ, जे हुन्छ हुन्छ, गाउनु।
झन् गीत गाउ भन्ने बेला झन् कति आन्न के।
अँ, आमालाई आयो होला नि आमा?
आमालाई आयो होला।
आमालाई आयो, आमाले गाए हुन्छ।
अच्छा अच्छा।
आमालाई त आउँछ, बोल्नु छिटो आउँछ आमालाई।
एउटा गाइदिनु त।
अँ, गाइदिनु।
गाइदिनु।
ल आमा।
अब के भएको गीत?
जे भए पनि।
फेरि त पनि अब उता।
बुवा आएन?
अहिले आउँदै।
ओके छ, त्यसो भए हामी अलि पछि।
एउटा त आएको छ, नाप्नु पुग्यो भएन।
ल ल ल।
माया गर्छु पिरती लाउनेलाई।
गाएर भन्नु पर्यो नि त।
नै, एउटा यो सो भयो कि भएन भने स्वागत गर्छु फर्केर आउनेलाई।
दिदीलाई भन्नुभयो? अँ, ल त गीतैबाट।
तिमी सबै टिमलाई भन।
ल ल ल ल, गीतबाट।
के गीत गाउनु त?
कालीपाडी दाइ गाउनु।
ए माया गर्छु पिरती लाउनेलाई,
पिरती लाउनेलाई,
स्वागत गर्छु फर्केर
आउनेलाई, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। Thank you so much साथीहरू। आज चाहिँ हामी बुवालाई पनि लिएर घुम्न जाँदैछौँ। बुवा आयो? ल।
ए आजदेखि मुङलिङमा झरेर घुम्न जान लागेको गाडीमा
माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात। घुम्न जान्छु गाडीमा चढेर, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। धन्यवाद सबैजनालाई। अब हामी घुम्न जाने हो कि अझै छ टुक्का आमा?
ए घुम्न जान्ला छौ च्याटचुट्ट परेर, च्याटचुट्ट परेर, सिटमा हो कि गाडी उब्र चढेर, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको मर्स्याङ्दी सलल।
गाडी उब्र भन्ने।
च्यारचुट परेर, च्यारचुट परेर,
सिटमा हो कि गाई उब्र
चढेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
मुगलिङमा झरेर घुम्न जाने गाडीमा चढेर पानको पात।
हे माया तिमीलाई
सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
माया तिमीलाई
सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
धन्यवाद छ सबैजनालाई। अब हामी घुम्न जाँदैछौँ।
घर कहिले नछार्नु, घर कहिले नछार्नु, बाख्रा पाठा भोकले नमार्नु। माया तिमीलाई सम्झन्छु
माथि ठुल्या मर्नु होला, हेर्नु न।
र माया तिमीलाई सम्झन्छु दिनको रात
हे देख्दैनौ म भोक हो, देख्दैनौ म भोक हो, बाख्रा पाठा तिम्रो त सब थोक हो। पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। देख्दैनौ म भोक हो, देख्दैनौ म भोक हो, बाख्रा पाठा तिमीको सब थोक हो। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे
Thank you.
ए नबस्नु हे घर धानेर बस्नु है घर, बस्नु है घर, सम्पत्ति नभई जिन्दगी के छ पानको पात, माया तिमीलाई सम्झन्छु
ए दिनको रात, मर्स्याङ्दी
सम्पत्ति फेरि कति हेर्नु न।
माया तिमीलाई सम्झन्छु।
साथीहरू, हाम्रो बाको सम्पत्ति हेर्नु है, यहाँ सम्पत्ति हाम्रो बाको। यिनी नभएपछि हाम्रो बाको जिन्दगी छैन अरे साथीहरू। हाम्रो बाको सम्पत्ति यिनै हुन्, हेर्नु जति पनि छन् देख्न सक्नुहुन्छ। यिनी हाम्रो बाको एकदम जिउ ज्यान मन तन सबै यहीँ छ हाम्रो बाको।
राति 4 बजी उठ्छु।
यिनी बाख्रा दाना पकाउन।
पहिला दाना पकाइदिएर।
साथीहरू, हामी राइनासको डाँडामा आयौँ। यहाँ चाहिँ कस्तो राम्रो यहाँ उभिएर उ गर्ने ठाउँ चाहिँ बनाउनु भएको रहेछ। तर आज यस्तो भयो कि संयोग जुरेन राम्रोसँग हेर्ने, किनभने आजको मौसम एकदमै धमिलो छ, खराब छ। अनि त्यही भएर हामीले राम्ररी देखेनौँ है दिदी।
अह, देखेनौँ नि, केही देखेनौँ।
पुरै कुहिरो लागेर लाली गुराँस फुल चाहिँ देख्यौँ साथीहरू यहाँ आएर।
लाली गुराँस मात्रै देख्यौँ।
तर हामीले जति सोचेर आएको थियौँ त्यति चाहिँ भएन। कहिलेकाहीँ सोचेको भन्दा डिफ्रेन्ट कुराहरू भोग्नुपर्छ, त्यस्तै भयो आज हामीलाई। अब चाहिँ हामी जान्छौँ साथीहरू।
जान्छौँ, कहाँ जान्छौँ? त्यो पल्लो डाँडोमा।
हो, ल ल।
बहिनीलाई लगाइदिनु, हामीलाई पर्दैन।
हजुरले यो लिएर आउनुभयो, हामीलाई लगाइदिए जस्तै भयो क्या।
बहिनीलाई लगाइदिनु, बहिनीलाई मात्रै लगाइदिनु, लगाइदिनु, उहाँलाई मात्रै लगाइदिनु।
सबै लाउने नि।
आज चाहिँ एकदम त्योभन्दा राम्रो राम्रो गीत गाइदिनुहोस् है।
हुन्छ हुन्छ हुन्छ।
तर धेरै राम्रो गाउनुहुन्छ, तर त्योभन्दा नि
राम्रो लाग्छ।
एकदम राम्रो।
हेर्नुहुन्छ।
हामीलाई पर्दैन। म गरिदिन्छु, जाऊ जाऊ।
जाउँ र।
Thank you दिदी।
सबैलाई लगाइदिन्छु नि।
Thank you, नमस्ते।
यस्तो राम्रो स्वागतको लागि। अब त्यति भएपछि त हजुरको यो उसको गर्नै पर्ने भयो नि दिजु। धन्यवाद। के सुहायो हुमीलाई त निलो कपडामा।
निलोमा रातो।
धन्यवाद।
ल हजुरहरू आउनु। ल आउनु आउनु।
बिचरा दिजुले ल्याइहाल्नु भयो, हामी सबैले चाहिँ उ गरौँ। आउनु सङ्गम sir, please. Subhash sir, please.
जानु न आमाले यस्तो सत्कार गरेर हामीलाई लमजुङमा
सुभाष सर ल।
आउनु दिजु।
जुनमा हामीलाई यति मिठो स्वागत गर्नुभएको
मैले लगाइसकेँ कि, आउनु छिटो।
मेरै हातले सबै गरेको, सबै हातले।
हाम्रो नानीले जान दिएर क्यामेरा छोडिदिनु न। कुनी
पहिला लगाऊ।
के
ल जाऊ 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 जाऊ।
हाम्रो गाउँलेहरू त बिहान खाना खाएपछि हिँडिहाल्छ।
सबै काममा जान्छ कि यहाँ त।
गाउँलेतिर हर घरमा 3-4 जना भन्दा कम मान्छे छँदै छैन, केटाकेटीहरू बाहिर बाहिर।
सबै आउने।
मेरो सङ्गम कति ज्ञानी हो।
अगाडि गयो भने पछाडि पालो कुर्ने नि।
पालो कुर्ने कस्तो ज्ञानी।
देख्नुभयो त हाम्रो भाइको मन पर्यो परेन सबै कुरा भन्नुहोस्।
गम्फी बजै पनि ज्ञानी छिन्।
Thank you so much दिदी।
धेरै धेरै धन्यवाद।
धन्यवाद।